आर्मी त उस्ती छ, उति आइसकेको छ। आइसकेपछि एउटाले भन्छ हान हान भन्छ, एउटाले भन्छ छोप छोप।
आर्मीले।
आर्मीले भन्छ। म भने ल अब जिन्दगी रहेनछ, साथीहरू सब रिटायर्ड भएछन्, भएको साथी एउटी थियो, त्यो पनि गयो मलाई छोडेर। अब सबै साथीहरू गइसक्छन्, अब मेरो जिन्दगी यति रहेछ, म के गर्ने हो भन्ने कुरा एकछिन यस्तै सोचेँ, यताउति हेरेँ, आकाशमा हेलिकप्टर फेरि घुमिरहेको थियो, आकाशमा हेलिकप्टर पनि हेर्छु फेरि, उफ्रोबाट हानेर मार्ने कि यसले छोप्ने भने। तब त्यस्तो भएपछि जान्छु अब, हान्यो भने हान्यो, छोप्यो भने छोप्यो, जहाँसम्म सक्छु त्यसम्म जान्छु भने।
हतियार पनि तपाईसँगै छ?
मैसँग छ, राइफल छ मसँग।
हजुर।
त्यसपछि त्यो मैले गोल्ड स्टारको जुत्ता लगाएको थिएँ कि, त्यो गोल्ड स्टारको जुत्ता त्यो ढिकमा फेरि त्यो मेलको कानाले बाँधेको थियो, मेलको काना भिजिछ यति लामो, त्यो थाहै पाइनँ, ओर तलै खोल्सामा आएर बल्ल थाहा पाएँ, दुखो त्यति बेला। त्यसले
तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना।
हजुर त्यसले छोपाएपछि मलाई एक हातले पनि छोप्न सक्थ्यो, एक पाइले पनि छोप्थ्यो, तर त्यसले त्यस्तो सोचिन के, राम्रो सोचिछ, आफ्नो चेलीबेटी जस्तो पनि सोच्थ्यो कि के मान्थ्यो, तर त्यस्तो त्यो सम्झिने बेला मलाई अहिले ओहो कै अहिले पनि काना जिरिम गर्छ के, मलाई डर लाग्छ अहिले पनि।
चेलीबेटी सोचेर फायर गरेर भन्नु न।
त्यो
फायर गर्न, फायर त परे जाओस्, फायर गरेर त झन् टाढै ऊ हुन्छ नि, नजिकै छोप्ने थियो त्यसले।
अब
त्यो के भन्छ नै गुल्मीको निलम भन्ने अहिले हुनुहुन्छ कि हुनुहुन्न, त्यतिखेर सेनाबाट नसकेर फिर्ता हुनुभयो नि, धेरै घाइते हुनुहुन्थ्यो।
अब हजुर
उहाँको नसामा यस्तोमा गोली लागेर पुरा भित्रकै फोक्सा कलेजाहरू यस्तो देखिने पुरै रहे।
देखिने।
भङ परेको
पछि बिउटिसकेपछि बिउटिने बिउटे, पछि साथीले मलाई बोकेर ओह्रोसम्म ल्याउनु भयो, खौलासम्म ल्याउनु भयो।
अब एउटा प्रश्न सोध्न चाहन्छु, यो तपाईँले लगाइरहेको ड्रेसको माया छ कि छैन तपाईँलाई?
यो ड्रेसको माया त छ नि, हिजोको दिनमा कति लड्यो, कति दुःख पाइयो, यसको माया। घाइते साथी पनि फिल्डमा नै शहीद हुनुभएको रहेछ, टाउकामा गोली लगाएको रहेछ उहाँलाई।
त छ नि।
म उहाँले त्यस्तो भनेपछि मैले बोकेर लगेँ, तल एसक्यूसम्म लैजा भनेर भन्नुभयो, लगेँ। लगिसकेपछि उहाँको पहिला थाहा पाइनँ मैले, बेहोसै हुनुहुन्छ होला भन्ने के, धेरै घाइतेबाट मान्छे बेहोस हुन्छ, बेहोस हुन्छ होला, त्यस्तो शहीद हुनुभएको छैन होला भन्ने शङ्का लाग्यो। तल त्यो भिरी लाइट, हेलिकप्टरले भिरी लाइट फालिसकेपछि देखेँ के, हजुर रातिमा यस्तो पिटीमा लगेर बसाल्दाखेरि, दाइ तपाईँले कता कता लागेको छ, कता कता छ गोली, कता चोट लागेको छ दाइ, तपाईँ हिँडी बस्नु, म फेरि अर्को ठाउँ अर्को लिन जान्छु भनेर उज्यालो बालिसकेपछि उज्यालो त्यो देखेँ, देखिसकेपछि टाउको फुटेको केही पनि नै, दुई कोप्टेर भएको टाउका मान्छे नै।
रातिमा
त्यहाँ छोडेर फेरि गएँ, गइसकेपछि फेरि अर्को आइमाई हुनुहुन्थ्यो, आइमाईले फेरि बोकेर ल्याएँ, आइमाईको त खुट्टामा लागेको थियो गोली।
त्यो घाइतेलाई त्यही छोडिदिनु भयो?
अनि त्यही छ घाइते भन्दा पनि शहीद नै भएकोलाई मैले एक्लै के गर्न सक्ने र, त्यहाँ एक्लै छ, मैले के गर्न सक्ने अवस्था पनि भएन।
त्यो सही हुनुभयो
त्यो चाहिँ त्यही छोडेर गइए। गइसके कमान्डरले कहाँ लगेर छोडिस् भन्नुभयो, तल बसाइरहेको छु, उहाँ त शहीद हुनुभएको रहेछ नि भन्ने कुरा भयो। मैले भनेँ, भनिसकेपछि हो र घाइते हुनुहुन्थ्यो कि र शहीद हुनुभयो होला भन्ने कुरा गर्नुभयो। त्यो डराउँछन् भनेर कमान्डरले हामीलाई सानोतिनो कुरामा भन्नुहुन्थ्यो कि, भन्ने त्यस्तो डरान्छन्, ऊ गर्छन्, हार खान्छन् भनेर कमान्डरले त्यस्तो भन्नुहुन्थेन।
भन्नुहुन्थेन। हजुर, एकदमै एकदमै देख्नु भएन।
20 नम्बर बटालियन भनेपछि हाम्रो लास्टै फाइटर कमान्डर थियो, जितेरै आउने जग्गाहरू पनि।
हजुर
अलिअलि त घाइते किन नहुने, त्यो भाबाङमा हुनुभयो एकजना शहीद हुनुभयो, एकजना उसमा शहीद हुनुभयो त्यो कोट गाउँमै, अनि खारामाहरू भए। तर सेन्टिना लडाइँमा हाम्रो 20 नम्बर भनेको एकदम लडा, एकदम दुश्मनले खेटिसकेपछि 3 जना जति हराउनु भयो।
उठेकै टक्का थियो।
हजुर,
हराइसकेपछि एकजना 3 दिनपछि आउनुभयो, दुईजनाहरू हतियारसँगै छोपिनु भयो त्यहीमा।
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरहरूलाई, नमस्कार।
तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, तपाईँ त्यो युद्धमा होमिनुको मेन कारण अथवा तपाईँ त्यो युद्धमा जानुभयो अथवा तपाईँलाई पारिवारिक समस्यामा कसैले दबाब दिएको थियो, त्यति बेला शाही नेपाली सेना पनि थियो, नेपाल प्रहरी पनि थियो, त्यहाँ जानु मेन जानलाई आग्रह गर्ने चाहिँ कारण चाहिँ के थियो हजुरको?
त्योमा जानुको एउटा हाम्रो नजिकै पुलिसहरू बसेको थियो।
हजुर
पुलिसहरू बसिसकेपछि हाम्रो घरमा दिनरातै खोतल्न आउने, आइसकेपछि यहाँ माओवादी लुगाएर राख्छस् भन्ने अलि त्यो पनि गर्यो। मेरो बुवालाई एकछिनमा एक दिन एकचोटि लग्यो, त्यो उसमा क्याम्पमा त लगेन, आधा बाटोसम्म लगेर छोडिदियो। त्योबाट पछि त्यहाँका साथीहरूले पनि भन्नुभयो कि यस्तोमा जानुपर्छ, गर्नुपर्छ, अनि त्यहाँ गएपछि विकास हुन्छ भन्ने कुरा गर्नुभयो। रुकुम रोल्पा भनेको एउटा माओवादीको आधार किल्ला जस्तो भयो। भइसकेपछि साई सेनाहरू सबै त्यहाँ जाने भयो, सबैलाई दुःख दिने भयो एक प्रकारको। सबलाई त्यस्तो दुःख दिइसकेपछि हामीहरू जानुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो मान ऊ भयो। अझ त त्यो चुनबाङ झन् ढुङ्गा माटो नै माओवादी छ यो भित्र भन्ने कुरा त्यस्तो पनि गर्थ्यो, त्यतिखेर भन्थ्यो। भनिसकेपछि चुनबाङतिर पनि धेरै साथीहरू, धेरै कमरेडहरू शहीद हुनुहुन्छ एक प्रकारले। त्यही भएर म मात्रै नभएर सबै रोल्पा रुकुमको मान्छेहरू सबै गए कि त्यसमा गऱ्यो गयो। त्यही हो। त्यो फेरि हाम्रो बाध्यता थियो जानुपर्ने, एउटा गर्नुपर्ने, हामीले त्यो कर्तव्य पुरा गर्नुपर्ने थियो। हामी गयो। गइसकेपछि त्यसभित्र पहिलेको अवस्था भनेपछि आइमाईलाई एउटा केही विकास पनि गर्न दिने अवस्था थियो भनेपछि अहिले आएर आइमाईले सबै गर्न सक्ने विकास, एउटा विकास गर्न सक्ने, एउटा आइमाईलाई उ गर्न सक्ने यही पार्टीले लिएको हो।
बोल्न सक्ने स्थिति थिएन त्यति बेला।
बोल्न सक्ने स्थिति थिएन पहिले, पहिले स्थिति त्यस्तो नभइसकेपछि अहिले आएपछि सबै महिलाहरू बोल्नुहुन्छ, सबै महिलाहरू एकदम उसमा पुग्नु भएको छ, माथि नै जानु भएको छ। यही पार्टीले गर्नाले हो यस्तो भएको। त्यही हो अरू।
अब म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ त सेना पनि बन्नुभयो होइन?
हजुर,
सेना पनि बन्नुभयो। अब एउटा तपाईँको पहिलो मोर्चा चाहिँ कुन थियो?
मेरो पहिलो मोर्चा भाबाङ थियो।
भाबाङमा के भएको थियो?
हजुर
अलिकति हेर्ने दर्शकलाई पनि त्यो संस्मरण हुनसक्छ।
हजुर।
हेर्दाखेरि तपाईँ जस्तै धेरैले ज्यान गुमाउनु भएको छ, धेरै अङ्गभङ्ग हुनुभएको छ। उहाँहरूलाई पनि यति बेला यो भिडियो हेर्ने बेलामा उहाँलाई पनि त्यो दिनको झल्को ल्याउनलाई त हामीले यो कार्यक्रम गरिरहेको छैनौँ, तर तपाईँहरूको इतिहास, तपाईँहरूले गर्नुभएको जुन योगदान छ, यो देश अहिले जति परिवर्तन भएको छ तपाईँहरूको कारणले भएको छ। त्यो कारणले गर्दा पनि त्यो दिन म सम्झाउन चाहन्छु।
त्यहाँ हाम्रो लडाइँ यस्तो भयो, हामी 20 नम्बर बटालियन बागलुङ उतातिर थियो, त्यहाँबाट आइयो। आइसकेपछि हाम्रो खास गरी त्यहाँको कार्यक्रम उता भालुवाङतिर हान्न जाने रहेछ। त्यहाँ रहिसकेपछि आर्मीहरू त्यहाँ आइपुगेको रहेछ। आइपुगेपछि जस ऊ पनि गोस्तीको टोल उस गोस्ती गर्दै आएको थियो होला। आइसकेपछि हामी फेरि उताबाट आएको, त्यही उसमा लडाइँ भयो के, त्यो क्याम्प नै त्यस्तै जङ्गलमै लडाइँ भयो। लडाइँ भइसक्यो। भएपछि पछि हामी फर्केर बागलुङतिरै गयौँ।
के भएको थियो सुरुमा? तपाईँहरू कहाँदेखि युद्ध स्टार्ट भयो र के के भएको थियो बिचमा
कति बजे, 4-5 बजीतिर लडाइँ भयो क्या, 3-4 बजीतिर।
सुरु भयो?
हजुर, सुरु भयो। भइसकेपछि रातको 8-9 बजीसम्म नै, राति कति बजे थियो, 9-8 त्यस्तै बजे, 9-10 त्यस्तै बजे होइन, बजेपछि हामी रिटिट भयौँ।
हजुर,
रिटिट भएर त्यहाँबाट हामी गयौँ वा।
त्यति बेला त्यो ठाउँमा लडाइँ हुँदाखेरि जनमुक्ति सेनामा कतिजना शहीद हुनुभयो अथवा उतातिर उनीहरूको कतिजनाको मृत्यु भयो?
उताको 4-5 3-4 जना सुनेको थिएँ मैले, यताबाट हाम्रो 2 जना जति मैले थाहा भएको।
हजुर, दुईजना।
हजुर,
घाइते कतिजना हुनुभएको थियो?
घाइते हाम्रो बटालियनमा कोही पनि भएन, अन्य बटालियनमा भए थियो होला, कोही भयो कि भएन त थाहा भएन।
अनि त्यसपछिको दोस्रो मोर्चा कहाँ जानुभयो? हजुर
दोस्रो त्यहाँबाट दोस्रोमा म गुल्मीको फक्सिङ गाउँमा हाम्रो लडाइँ भयो।
हजुर
त्यो बेनीबाट फर्किसकेपछि हो या भालुबाङ फर्किसकेपछि हो। हामीले त्यो उसमा टपमा गएर त्यो राति बस्यौँ, तालिम गरिरहेको थियौँ। बिहान बिहान तालिम गरिरहेको बेला 7 बजीतिर, बिहानको 7 बजीतिर फायर खुलो, आर्मीहरू त्यहाँ आएर रहेछ।
हजुर
हाम्रो ग्रुपले पछि थाहा पायो, पहिला नथाहा पाएर हाम्रो कमान्डरहरूले हामीलाई तालिम गरिरहेका थिए।
हजुर
गरिरहेपछि हाम्रो त्यहाँ लडाइँ सुरु भयो। लडाइँ सुरु भइसकेपछि मसँग त्यतिखेर ऊ थियो म्याग्नम भन्ने थियो कि हजुर।
हतियार। हजुर
अनि कमान्डर कमरेडले भन्नुभयो किन फायर खोलेको छैनस्, किन फायर खोलेको छैनस्, किन हानेको छैनस् भनेर मलाई भन्नुभयो। भनिसकेपछि यहाँ बिग्रिएको छ क्या दाइ, फायर हुनै हुन्न भन्ने, फायर गरिरहे गरिरहे भएन, बिग्रिया रहेछ त्यो। त्यो बिग्रिरहेपछि अन्य साथीहरू लडिरहनु भयो। हामीहरू फेरि त्यहाँबाट आधा जति उ भएर आयौँ। आइसकेपछि हाम्रो साथीहरू कति त्यो गाउँमा गएको, उसमा गोष्ठीमा गएको दुश्मनले खेतिसकेपछि 3 जना जति हराउनु भयो।
हजुर
हराइसकेपछि एकजना 3 दिनपछि आउनुभयो, दुईजनाहरू हतियारसँगै छोपिनु भयो। त्यहीमा उसको भरि 3 जना 4 जना त्यस्तै यस्तो शहीद भयो।
हजुर। तपाईँहरूले फायर खोल्नुभयो कि भएन त्यो?
हामीले खोल्यौँ, लड्यौँ। बिहान 7 बजेदेखि लडेको लगभग 2, 2:30 सम्म भयो क्या।
कति घन्टा, कति घन्टा? त्यति बेला तपाईँले देख्नु भएको तपाईँका साथीहरू घाइते भएका अथवा अपाङ्ग भएका, गोली लागेका देख्नु भएको थियो?
त्यसमा हाम्रो उसमा हाम्रो 20 नम्बर बटालियन घाइते देखिन।
देख्नु भएन।
20 नम्बर बटालियन भनेपछि हाम्रो लास्टै फाइटर कमान्डर थियो, जितेरै आउने झागहरू पनि अलिअलि त घाइते किन नहुने।
हजुर
त्यो भाबाङमा हुनुभयो एकजना शहीद हुनुभयो, एकजना उसमा शहीद हुनुभयो त्यो कोट गाउँमै, अन्य खारामाहरू भए। तर सेन्टिना लडाइँमा हाम्रो 20 नम्बर भनेको एकदम लडा एकदम उठेकै टक्रा थियो।
हजुर,
त्यही भएर खासै त्यहाँबाट भएनन् लडाइँ, त्यहाँ शहीद पनि भएनन्, घाइते पनि भएनन्।
त्यहाँ पनि भएन।
ती हराएको ती छोप्या मारे दुईजना।
अनि तेस्रो मोर्चा चाहिँ कहाँ थियो हजुर?
तेर्सो मेरो खारा।
खारामा।
हजुर
खारा त एकदमै ऐतिहासिक युद्ध पनि हो त्यो एउटा, किनभने टर्निङ पोइन्ट पनि हो त्यति बेला।
हजुर
राज्य सत्तामा पुग्नेहरूले पनि धेरैले भन्नुहुन्छ यो खारा युद्ध भनेको नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको एउटा टर्निङ पोइन्ट हो पनि भनिएको छ।
हजुर
त्यहाँ तपाईँहरू सुरुवातदेखि केही पनि तपाईँले नबिर्सिएर अझ स्मरण गरेर, यो त इतिहास हो तपाईँको पनि, यो इन्टरभ्यू त धेरैले हेर्नुहुन्छ, तपाईँका समकालीन सेनाहरूले पनि हेर्नुहुन्छ होला, भन्नुहोस् त के भएको थियो सुरुमा?
हजुर। हाम्रो सुरुमा हामीलाई त्यो रोल्पाको डुम्ला भन्ने उसमा कोचिङ दिइरहनु भएको थियो हाम्रो कमान्डर कमरेड पासाङले। यस ठाउँमा जाने, हामी ठ्याक्कै उता देखाउनु भएन नि, हामीले भन्नु भएन यस ठाउँमा जाने भनेर भन्ने कुरा हुन्न लडाइँमा।
हजुर
तर उसभरि देखाउनु भएको थियो, हामीलाई डेमोभरि देखाइदिनु भएको थियो, यो हो यस्तो भनेर। हामीले बुझ्यौँ फेरि यही रहेछ, यही खारै रहेछ हामी जाने भन्ने कुरा भयो। अब आफै बुझ्यौँ के, त्यस्तो बुझ्यो।
हजुर
बुझिसकेपछि त्यहाँ कोचिङ पाइसकेपछि राति 9 बजीतिर फायर खुल्ने भन्ने कुरा थियो। त्यहाँ 9 बजीतिर फायर खुल्ने भनिसकेपछि भएन, सेडी त्यहाँ अघि गएर भनिसकेको रहेछ।
हजुर। आर्मीको सिआइडी।
हजुर, आर्मीको गयो कि अन्य गयो कि को गयो थाहा भएन।
ए ए
सेडी गएर भनिसकेको रहेछ। भनिसकेपछि सेना त्यो आर्मीहरू वारी खौलातिरै आयो। आइसकेपछि त्यही नै फायर भयो। दिउँसो साँझको लगभग 5-6 बजे थियो होला, दिन थियो, दिन डुबेको थिएन, अलिअलि दिन थियो। त्यो हुँदै फायर खुलिसकेपछि दुईजना साथीहरू ती घाइते हुनुभयो बाटैमा। बाटैमा घाइते भइसकेपछि लगभग 7-8 त्यति बेला हाम्रो फायर सुरु भयो, लडाइँ सुरु भयो त्यहाँ खारा भइसकेपछि म फेरि दोस्रो तेर्सोमा थिएँ, तेर्सो साल्टमा थिएँ। फर्स्ट त त्यो फर्स्ट त दोस्रो सिद्धिएपछि लडेर थाक्यो भनेपछि तेर्सोहरू जाने हो। त्यस्तो भयो। भइसकेपछि अघि फर्स्ट र दोस्रो लडोस्, लडिसक्यो भनेपछि हाम्रो जाने हो नानी भनेर हाम्रो कमान्डर कमिसार आकाश भन्ने हुनुहुन्थ्यो उहाँको उता म्याग्दीतिरको। भइसकेपछि उहाँले घाइते बोकेर लैजा नानी, धेरै घाउ छैन, धेरै चोट लागेको छैन, सामान्य हो, बाँच राम्रै छ मान्छे भनेर भन्नुभयो। उहाँ धेरै घाइते हुनुभएको रहेछ के, त्यो घाइते सारी पनि फिल्डमा नै शहीद हुनुभएको रहेछ, टाउकोमा गोली लागेको रहेछ उहाँलाई। उहाँले त्यस्तो भनेपछि मैले बोकेर लगेँ, तल एचक्यूसम्म लैजा भनेर भन्नुभयो। लगेँ। लगिसकेपछि उहाँको पहिला थाहा पाइनँ मैले, बेहोसै हुनुहुन्छ होला भन्ने के, धेरै घाइते भएर मान्छे बेहोस हुन्छ, बेहोस हुन्छ होला, त्यस्तो शहीद हुनुभएको छैन होला भन्ने शङ्का लाग्यो।
तल त्यो भिरी लाइट हेलिकप्टरले भिरी लाइट फालिसकेपछि देखेँ के।
रातिमा?
हजुर, रातिमा यस्तो पिटीमा लगेर बसाल्दाखेरि दाइ तपाईँले कता कता लागेको छ, कता कता छ गोली, कता चोट लागेको छ दाइ, तपाईँ हिँडी बस्नु, म फेरि अर्को ठाउँ अर्को लिन जान्छु भनेर उज्यालो बालिसकेपछि उज्यालो त्यो देखेँ। देखिसकेपछि टाउको फुटेको केही पनि नै, दुई कोप्टेर भएको टाउका मान्छे नै। त्यहाँ छोडेर फेरि गएँ। गइसकेपछि फेरि अर्को आइमाई हुनुहुन्थ्यो, आइमाईले फेरि बोकेर ल्याएँ। आइमाईको त खुट्टामा लागेको थियो गोली।
त्यो घाइतेलाई त्यही छोडिदिनु भयो?
त्यही छ घाइते भन्दा पनि सहित नै भएकोलाई मैले एक्लै के गर्न सक्ने र, त्यहाँ एक्लै छ, मैले के गर्न सक्ने अवस्था पनि भएन।
त्यो सही सही भन्नुभयो,
त्यो चाहिँ त्यही छोडेर गएँ। गइसके कमान्डरले कहाँ लगेर छोडिस् भन्नुभयो। तल बसालेको छु, उहाँ त शहीद हुनु भएको रहेछ नि भन्ने कुरा भयो। मैले भनेँ, भनिसकेपछि हो र घाइते हुनुहुन्थ्यो कि र शहीद हुनुभयो होला भन्ने कुरा गर्नुभयो। त्यो डराउँछन् भनेर कमान्डरले हामीलाई सानोतिनो कुरामा भन्नुहुन्थ्यो कि, भन्ने त्यस्तो डरान्छन्, ऊ गर्छन्, हार खान्छन् भनेर कमान्डरले त्यस्तो भन्नुहुन्थेन।
भन्नुहुन्थेन। हजुर, एकदमै एकदमै। हजुर,
दुईजनालाई बोकेर फर्किँदाखेरि मलाई फेरि 2 इन्चले फाल्यो। फाले 2 इन्च भनेको ठुलो हुन्छ, 2 इन्च 81 भनेको त्यस्तो धमाकाले फाल्छ के, त्यसको धमाकाले फाल्यो मलाई।
टुइन्छ भनेको हतियारले? हजुर हजुर हजुर। त्यो कसले पड्कायो? त्यो राज्य शक्तिबाट पड्काइयो या?
त्यो उतेबाट नै हुनसक्छ, हाम्रो त होइन, उतैबाटै होला, उतैबाटै हो।
हजुर हजुर,
हामी तलतिर ऊ टप फेरि यस्तो उसमा भइसके यस्तो उतैबाट आयो, त्यो माथिबाट आयो।
उनीहरू त माथि थिए।
आइसकेपछि मलाई फाल्यो, तलतिर फाल्यो। फालिसकेपछि कतिसम्म ऊ सुतिरहे। पछि बिउटिसकेपछि बिउटिने बिउटे, पछि साथीले मलाई बोकेर ओहोरसम्म ल्याउनु भयो, खौलासम्म ल्याउनु भयो। ल्याइसकेपछि त्यस्तै उता थिएन मान्छे राम्रो, त्यो घाइते नभए पनि फाले त भयो नि धमाकाले।
हजुर
टाउका दुखे, धेरै शरीर दुखे, म ठल्लिएँ के।
हजुर
ठल्लिसकेँ। ठल्लिसकेपछि ओह्र आउने बेला फेरि साथीहरूले बोक्छौँ भने, अह म बोक्दिएँ, बोक्नु पर्दैन, म हिँडी जान्छु, कस्ता कस्ता साथीहरू त ऊ छन्, मलाई पर्दैन भने। भनिसकेपछि हामी त्यहाँबाट आइयो यता पाछाबाङतिर आयौँ।
हजुर।
पाछाबाङतिर आइसकेपछि भन्ने कुरा भयो, कमान्डरहरूले भन्नुभयो तपाईँ नि यहीँ बस, घाइतेहरूसँग तपाईँ नि बिरामी नै हो, आखिर फालेपछि धमाकाले फालेको घाइते नै हो, आराम गर्नुपर्छ, बिरामी मान्छे जानुहुन्न लडाइँमा, हामी त्यहाँ दोलसिंहमा सेना आइगेको छ, फेरि हामी त्यहाँ जान्छौँ भन्नुभयो। भनेपछि मैले फेरि मानिनँ। मलाई कस्तो लाग्थ्यो भनेपछि म किन जान्थेँ, किन त्यो लडाइँमा जान चाहन्थेँ भनेपछि यस्तो घरमा बसेपछि एक्कासी आएर त्यस्तै मार्छ, त्यस्तो मार्छ मलाई, उ गर्छ, कोही जनताहरूले पनि मारी फाल्न सक्छ एक दुईजनालाई त, उसमै फोर्समै गएपछि त त्यस्तो डर हुन्न नि, जस्तै लडाइँमा हुने हो जे भए पनि। त्यही भएर म गएँ। गएपछि त्यहाँ पनि त्यस्तो लडाइँ भयो, त्यहाँ पनि बिहानै भयो, डल्सिङेमा पनि त्यस्तै बिहान 10-11 बजीतिरै भयो। कति गते हो त्यहाँ पनि बिर्सेँ मैले गतेभरि, तर बिहान भयो लडाइँ। त्यहाँ बसेँ, त्यहाँ फेरि फिर्ता भएर हामी त्यहाँबाट कहाँ आयौँ भनेपछि आइसकेपछि कोट गाउँमा फेरि सेना आएछ। हामीलाई त थाहा भएन।
त्यही दिन?
त्यही दिन नै अर्को दिन, अर्को भने 3 दिनपछि, 3-4 दिनपछि हो।
अर्को दिन त्यही टाइममा त्यो खाराको?
ती लाइन त्यस उमा हो।
हजुर हजुर
त्यहाँ कोट गाउँमा सेना आएछ। हामीहरूले भने कमान्डरले माथि उसमा राक्सेबाङको मेला लाग्छ, स्कुल छ क्या एउटा, त्यो स्कुलमा सेना आएको छ अरे, त्यहाँ जाने हो लड्नु भने।
हजुर
त्यहाँ जाने लड्नु भनेपछि हामी त त्यो घरती साँझ घरती गाउँ आयौँ हामी। घरती गाउँ त्यो उखालामा बस्यौँ। बजारी ल यहाँ कोट गाउँमा आएको छ अरे भन्ने कुरा भयो। भनिसकेपछि हामी त्यो टपमा गएर बस्यौँ। बसिसकेपछि सेना यस्तै पारेटबाट रहेछ, हामीहरू वारेटबाट थियौँ। भएपछि तल खाल्टा थियो, तल खाल्टामा आयो भनेपछि हामीहरूले यहाँबाट हान्ने सजिलो हुन्छ भनेर कुरिरहनु भएको रहेछ साथीहरूले। हाम्रा सदस्यहरू नि कमान्डर त्यस्तो योजना बनाउनु भएको रहेछ।
हजुर हजुर।
बनाइसकेपछि त्यो आएन के, त्यो तल खाल्टा झर्दै झर्न, खाल्टा झर्दै झर्न झर्दै झर्न आने आएन।
सेना आएन
बिहान 10-11 बजीसम्म बाट हेर्दासम्म आने आएन। त्यहीमा हान्ने भनेको पछि त्यहीमा भयो लडाइँ।
त्यसैमा?
त्यसैमा लडाइँ भयो, उताबाट पनि फायर गऱ्यो, यता पनि भयो। भइसकेपछि त्यहाँ पनि साथीहरू घाइते कति हुनुभयो। एकजना त्यो हाम्रै बटालियनकोलाई छोपेर लग्यो घाइते भएलाई हेलिकप्टरमा हालेर। उसको 3-4 जना जति घाइते सहित छुट भयो।
घाइते भयो,
त्यो लडाइँ त्यस्तो भयो नि त्यहाँ।
अब हजुर
त्यस्तो भइसकेपछि हाम्रो फायर बन्द भयो। फायर बन्द भएपछि दुवैतिरको फायर बन्द भयो। हाम्रो साथीहरू रिटिट भइसक्नु भएको रहेछ। माथि हाम्रो तल्लो साइडमा थियौँ, अन्य साथीहरू माथिल्लो साइडमा हुनुहुन्थ्यो। सब रिटिट भइसकेका रहेछन् साथीहरू, हामीलाई थाहा भएन क्या तल लडिरहेको छन्, किन बन्द भयो फायर, किन बन्द भयो दुवैतिर भन्ने भयो। भइसकेपछि त्यो कमान्डर, हाम्रो कमान्डर हुनुहुन्थ्यो एकजना, उहाँ कमान्डरले के भन्नुभयो भनेपछि फायर बन्द किन भयो, दुवैतिर फायर चलाएको छैन, जानुहोस् त चेक गर्न भन्नुभयो। म चेक गर्न गएँ, लगभग म 4 चोटिसम्म चेक गर्न गएँ। जानु मसँग राइफल थियो, मसँग सानो झोला थियो, अनि त्यसपछि मसँग ग्रेनेड पनि थियो।
हतियार सहित जानु।
गएँ, जाँदाखेरि फर्केर कसैले देखिनँ, फायर छैन, उसले पनि उसको उताबाट पनि देखिनँ, यताबाट आफ्नो साथीहरूले पनि देखिनँ, कसैले नदेखिसकेपछि 3 चोटिमा कमान्डरले भन्न आयो तल माथि कसै देखिनँ, केही देखिनँ, फायर पनि हुन्न दाइ के भयो भन्न आउँदाखेरि फेरि अर्कोचोटि जानुहोस् त, अर्कोचोटि अलि माथि भन्नुभयो के, माथि जानुहोस् त भनेर फेरि गएँ माथि। माथि जाँदा कतिचोटि 4 चोटि आइसकेँ, 4 चोटि आउँदासम्म कमान्डर आफै आए पनि हुँदो भन्नेसम्म भयो के, आफै आए पनि हुँदो, यो 4 चोटिसम्म आउँदाखेरि फायरै हुँदैन, सब साथीहरू गइसक्नुभयो होला भन्ने कुरा भयो।
हजुर
त्यसपछि एउटा कमरेड हुनुहुन्थ्यो के, हुनुहुँदो रहेछ पछाडि सल्यानको देव भन्ने, उहाँ हुनुहुँदो रहेछ।
हजुर
लास्टमा हामीभन्दा अगाडि हुनुहुँदो रहेछ उहाँ। त्यसपछि उहाँले यस्तो म ढिक्टी बसेर अब के गर्ने होला, फायर पनि बन्द भयो सबै, आखिरी के भयो, हाम्रोले जित्यो कि उसले जित्यो कि कसले के भयो के भयो, हाम्रो सिद्धियो कि उसको सिद्धियो र कि फायर बन्द भयो कि के भयो भन्ने कुरा भयो। एकदम टेन्सनमा बसेँ ढिकमा, यस्तो उसमा हल्का हल्का देख्थेँ कि त्यो सुन्तलाको रुखहरू ढिकहरू हो, त्यसमा सुन्तलाको आड लगाएर ढिकमा यस्तो बसेर ऊपरतिर हेरिरहेँ।
हजुर हजुर
हेरिरहँदाखेरि उहाँ कमरेड फाट हाम फाल्न आइकन, किन बस्यो यहाँ, किन बस्यो, साथीहरू सबै रिटिट भइसक्यो, किन बस्यो तपाईँ भन्नु। दाइले यस्तो भन्नुभयो, सबै गइसके भने, गइसक्यो भनेपछि अँ सब गइसक्यो, छिटो आउनुहोस् भनेर उहाँ मलाई नागेर फुट्टै कहाँ जानुभयो कहाँ जानु भागिजानुभयो। त्यस्तो चाप परेर हुइती आएछ, नभागौँ भने के गर्नुहुन्थ्यो र नि, आर्मी हुइती आएको, हुइती छोपिसकेको उहाँले पनि।
आर्मी नजिक
त्यसरी गइसकेपछि मैले फेरि साँच्चै भन्नुहुन्छ कि बले भन्नुहुन्छ भने यस्तो हेर्ने बेला त आर्मी त उस्तै छ, हुइती आइसकेको छ। आइसकेपछि एउटाले भन्छ हान हान भन्छ, एउटाले भन्छ छोप छोप, आर्मीले भन्छ।
आर्मीले
म भने ल अब जिन्दगी रहेनछ, साथीहरू सब रिटिट भएछन्, भएको साथी एउटी थियो, त्यो पनि गयो मलाई छोडेर। अब सबै साथीहरू गइसक्छन्, अब मेरो जिन्दगी यति रहेछ, म के गर्ने हो भन्ने कुरा एकछिन यस्तै सोचेँ, यताउति हेरेँ, आकाशमा हेलिकप्टर फेरि घुमिरहेको थियो, आकाशमा हेलिकप्टर पनि हेर्छु फेरि, उफ्रोबाट हानेर मार्ने कि यसले छोप्ने भने। तब अनि त्यस्तो भएपछि जान्छु अब, हान्यो भने हान्यो, छोप्यो भने छोप्यो, जहाँसम्म सक्छु त्यसम्म जान्छु भने।
हतियार पनि तपाईसँगै छ।
मैसँग छ, राइफल छ मसँग।
हजुर
त्यसपछि त्यो मैले गोल्ड स्टारको जुत्ता लगाएको थिएँ कि, त्यो गोल्ड स्टारको जुत्ता त्यो ढिकमा फेरि त्यो मेलको कानाले बाँधेको थियो, मेलको काना भिजेछ यति लामो, त्यो थाहै पाइनँ, ओर तलै खोल्सामा आएर बल्ल थाहा पाएँ, दुखो त्यति बेला।
तत्कालीन साई नेपाली सेना, अहिलेको नेपाली सेना।
हजुर, त्यसले छोपेपछि मलाई एक हातले पनि छोप्न सक्थ्यो, एक पाइले पनि छोप्थ्यो, तर त्यसले त्यस्तो सोचिन के, राम्रो सोचिछ, आफ्नो चेलीबेटी जस्तो पनि सोच्थ्यो कि के मान्थ्यो, तर त्यस्तो त्यो सम्झिने बेला मलाई अहिले ओहो कै अहिले पनि काना जिरिम गर्छ के, मलाई डर लाग्छ अहिले पनि।
चेलीबेटी सोचेर फायर गरेर भन्नु न।
त्यो
फायर गर्न, फायर त परै जाओस्, फायर गरेर त झन् टाढै ऊ हुन्छ नि, नजिकै छोप्ने थियो त्यसले, हातैले छोप्ने थियो मलाई।
अब तपाईँ त्यहाँदेखि भाग्नुभयो अथवा त्यहाँदेखि जोगिएर जानुभयो, गइसकेपछि साथीहरूले के भन्नुभयो?
हजुर, त्यहाँ भागिसकेँ, त्यहाँबाट भागिसकेपछि साथीहरू सबै त्यो सल्लाहको उखालामा हुनुहुन्थ्यो, घाइते साथीहरू पनि त्यही बोकेर लिएर आएको थिएँ। मैले त्यो मलाई कोचिङ गर्न पठाउने कमान्डरले त उठी छोडेर आएँ कि, उहाँ पनि मेरो पछि पछि आउनु, कति बेला आउनुभयो थाहै पाइनँ मैले।
हजुर
अनि त्यो चाहिँ आइसकेपछि त्यो जुवार हुनुहुन्थ्यो के ठुलो कमान्डर हाम्रो जुवार कमरेड थिएपछि उहाँको स्टाफ दुईटाहरू तल भेटे।
हजुर।
अहिले त शहीद होइजानुभयो उहाँ, धेरै राम्रो
जुवार कमरेड भन्ने शहीद हुनुभयो।
शहीद हुनुभयो, उसमा कपिलवस्तुमा हुनुभयो उहाँ।
ओहो।
त उहाँ भन्ने भनेपछि धेरै लडाको धेरै राम्रो मान्छे हुनुहुन्थ्यो के। त त्यहाँ शहीद हुनुभयो अहिले। उहाँले भन्नुभयो नानी नानी तिमी मार्देऊ पछि भन्नुभयो। भनेपछि अँ दाइ म मार्देऊ पछि भने, अगाडि हिँड नानी अगाडि हिँड, केही डर नमान, हामी छौँ अनि हामी छौँ, हामी हुनाले केही डर नमान, अघि हिँड भन्नुभयो। अलि मन ठुलो हो के, अब हुनुहुन्छ एउटा पछाडि आएपछि लडिजानुहुन्छ उहाँहरू, म त बचेँ भन्ने कुरा भयो।
हजुर।
अनि त्यस्तो भइसकेपछि माथि फेरि साथीहरूले भेटाइयो उखालामा। उखालमा भेटाउने बेला तिन साथीहरूसँगै आइयो। मैले त्यो 50 रुपियाँ पर्नेवाला के चक्लेट भन्छ, ल्याप्टो चक्लेट भन्छ, के चक्लेट भन्छ हो, त्यो 50 रुपियाँ पर्थ्यो कि त्यतिखेर पोकालाई एक पोका बोकेको थिएँ।
ल्याप्टो चक्लेट। हजुर।
आज मरिजाने थिएँ, ल साथी हो सब खाइसकौँ भने त्यो उखालामा त्यही भन्दै हिँड्दै गऱ्यौँ, साथीहरूसँग रमानै आएँ के।
हजुर।
अब म साथीहरू भेटाएँ भने रमाएँ, खुसी भएँ। माथि फेरि बजार सानो बजार थियो, त्यहाँ आउने बेला भात पकाउनु लारहेछन् साथीहरूले। सुँगुरले फेरि सुँगुर काटेँ, सुँगुर काटेर भात पकाएँ, साँझ ती खायौँ, त्यहाँ खाएर फेरि हिँड्यौँ। त्यहाँ आउने बेला साथीहरू घाइते हुनुहुन्थ्यो दुई तिनजनाहरू, कोही कोही एकजना उहाँको घाइते हुनुहुन्थ्यो, त्यो के भन्छ नै गुल्मीको निलम भन्ने, अहिले हुनुहुन्छ कि हुनुहुन्न, त्यतिखेर सेनाबाट नसकेर फिर्ता हुनुभयो नि, धेरै घाइते हुनुहुन्थ्यो।
हजुर।
उहाँको नसारमा यस्तोमा गोली लागेर पुरा भित्रकै फोक्सा कलेजाहरू यस्तो देखिने पुरै भ्वाङ परेको डुला भ्वाङ परेको थियो, उहाँको त भ्वाङ नै परेको थियो।
देखिने। ओहो।
त्यस्तो भइसकेपछि अहिले सायद हुनुहुन्छ होला, राम्रोसँग उपचार पाएपछि बाँची हुनुहुन्छ होला भन्छु।
ए, अब म तपाईँलाई अर्को प्रश्न के सोध्छु भने कुन कुन हतियार तपाईँले छुनुभयो, कुन कुन हतियार चलाउनु भयो,
मैले बोक्ने त 2 इन्च पनि बोकेँ, 2 इन्चको सेल पनि, 2 इन्च सेल झन् 2 इन्च ग्रुपमै थिएँ मैले। 2 इन्च बोक्नु पट्काउन सक्ने कुरा त भएन, बोक्नभरि बोकेँ। एसएलआर पनि बोकेँ मैले। पट्काएँ भनेको राइफल र म्याग्नम त्यति हो।
पड्काउनु भयो?
हजुर
अब तपाईँको श्रीमान पनि त्यही युद्धमै हुनुहुन्थ्यो अथवा सेनामै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि अब अलिकति रमाइलो कुरा भनौँ कि तपाईँको व्यक्तिगत कुरातिर जान चाहन्छु, कसरी चाहिँ तपाईँको श्रीमानसँग भेट भयो, कसरी तपाईँहरूको यो फ्यामिली अहिले त छोडिसक्नु भएको छ, उहाँहरूलाई पनि एउटा व्यवस्थापन गरिसक्नु भएको छ, यो कुरालाई गरौँ अनि पछिल्लो राजनीतिमा पनि जान्छौँ हामी।
मेरो श्रीमानसँग त शान्तिवासी भेट भयो मेरो। फेरि उहाँ सेना हो, सेना उसमा जेल पर्नु भएको थियो उहाँ पोखरामा।
उहाँ पनि सेनामै हुनुहुन्थ्यो है? हजुर।
जेल परेर उहाँ कति बस्नुभयो, लगभग 2-3 वर्ष बस्नु, कति बस्नुभयो।
ए ए
पछि यो शान्ति हुने बेला छुट्नुभयो जेलबाट।
ए ए
हाम्रो भेट भएको शान्ति भएपछि हो,
शान्ति भएपछि कहाँ क्याम्पमै भयो।
क्याम्पमै भेट भयो, क्याम्पमै ती शान्ति भएपछि बिहा भयो।
अब तपाईँलाई एउटा के प्रश्न सोधौँ भने तपाईँहरूको यत्रो पसिना बग्यो, तपाईँहरूको रगत बग्यो, तपाईँहरूका साथीहरूको ज्यान पनि गयो होइन, धेरै परिवर्तन गर्छु भन्ने आशहरू थियो तपाईँहरूको, तर त्यो केही मात्रामा त भयो, तर तपाईँहरूले जुन सोचेको सपना, जुन हिजोको विचारमा, प्रचण्डको विचारमा तपाईँहरू हिँड्नु भएको थियो, त्यो त 1% पनि हुन सकेन भनेर धेरै सेनाहरूले भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ?
हजुर, त्यो त जुन सोचेको जस्तो प्रचण्डले नि पुऱ्याउनु भएन के अरे, सरकारले नि त्यस्तै भयो, पुऱ्याएन। मैले के भन्न चाहन्छु भनेपछि जुन घाइते कमरेडहरू धेरै हुनुहुन्छ, कतिपयको आँखा पनि छैन, कतिपय हात छैन, खुट्टा छैन, आँखा कान छैन, अनि कतिपय शहीद परिवार हुनुहुन्छ, उहाँहरूको लागि यो राज्य संस्था सत्ता उसले सोच्नुपर्छ भन्ने मेरो मान्यता त्यही हो।
अर्को कुरा, एउटा प्रश्न अर्को गर्न चाहन्छु। तपाईँ हिजो युद्धमा होमिँदा त तपाईँले एउटा विचारले मन छोएर जानुभयो, कुन चाहिँ विचारले मन छोएको थियो तपाईँले?
मन छोयो मेरो एउटा त्यही हो, एउटा दमन शोषण गरिबीलाई, एउटा महिलामाथि दमन अत्याचारहरू हुने, त्यसको विरुद्ध म लड्छु, एउटा देश र जनताको निम्ति मैले गर्छु भन्ने उसले म गएको।
यो कम भयो त अहिले?
यो अहिले कम धेरै भयो नि, अहिले महिलाहरूले त्यस्तो अत्याचार छैनन्।
छैनन् भन्नुहुन्छ तपाईँ?
महिलाहरूले अझै छन् र छन् भए पनि त्यस्तो विकास गर्न पाएछन्, बोल्न पाएछन्, चल्न पाएछन्।
एउटा कुरा तपाईँ आफै दबित आवाज हो एउटा। योभन्दा अगाडि मैले तपाईँलाई फोन गरेर यो बारेमा इन्टरभ्यू दिनुहोस् भन्दा मलाई समाजले के भन्छ, मलाई श्रीमानले के भन्छ भनेर तपाईँले यही शब्द बोल्नु भएको थियो। भनेपछि तपाईँ त्यही युद्ध लडेर त्यही समाजलाई उजागर गर्न आउनुभएको मान्छेले यो शब्द बोल्नु भनेको त अझै पनि हामी त्योभन्दा पनि झन् पछाडि रहेछौँ भन्ने बुझ्नु पऱ्यो नि त हामीले।
हजुर, त्यो त हो, तर कतिपय नबुझ्ने सबैले भन्दैनन्, नबुझ्ने कतिपय मान्छेहरू छन् यस समाजमा अझै पनि, त्यस्तो मान्छेहरूले भन्छन्, त्यस्तो गर्छन्, त्यही हो।
यति बेला हामी तपाईँकै घर आँगनमा आएर बसेका छौँ। यो तपाईँको ड्रेस देख्दाखेरि यति बेला हामीलाई पनि लागिरहेको छ कि यो ड्रेसको महत्त्व धेरै छ। यो ड्रेस लगाउने साथीहरू अहिले साउदी कतारमा हुनुहुन्छ, कति पलायन हुनुहुन्छ, कति अपाङ्ग हुनुहुन्छ, कति खान नपाएर पनि सडक पेटीमा पल्टिनु भएको छ।
हजुर हजुर,
कसलाई सम्झिनुहुन्छ तपाईँ?
मैले सम्पूर्ण हिजोको दिनमा जो जो साथी हुनुहुन्थ्यो, जहाँ जहाँ बस्नु भएको छ तपाईँहरू, कोही दाङमै हुनुहुन्छ होला, कोही रोल्पा रुकुममै हुनुहुन्छ होला, कोही साउदी कतार मलेसियातिर हुनुहुन्छ होला, मेरो बुढा मलेसियातिर हुनुहुन्छ, उहाँहरूलाई सबलाई मैले सम्झिन्छु।
एउटा परिवर्तन तपाईँहरूले ल्याएको परिवर्तन हो यो। अहिले महिलाहरू स्वतन्त्र रूपले हिँड्न पाएका छन्, बोल्न पाएका छन्, धेरै गर्न पाएका छन्।
हजुर
तर त्यही महिलाको बिचमा तपाईँ हुनुहुन्छ एउटा महिला। तपाईँ आफै दबेको जस्तो, आफै दबित आवाज जस्तो, तपाईँ आफै खुल्न नसक्ने, बोल्न नसक्ने जस्तो हामीले देख्छौँ।
हजुर, नै त्यस्तो
के यही परिवर्तनको लागि लड्नु भएको थियो तपाईँहरू?
पहिलेको थियो, अहिले आइसकेपछि जस्तो समाज छ उस्तै दबेको जस्तो त्यस्तो त महसुस त भइहाल्छ नि, त्यस्तो त देखिन्छ मलाई, त्यस्तो छ होला, आफूले पनि त्यस्तो लाग्छ, त्यो त भइहाल्छ नि।
किनभने यति धेरै महिलाहरू हुनुहुन्छ हिजोको दिनमा आवाज उठाएको, त्यो महिलाहरूको एउटा तपाईँहरूले सङ्गठन बनाएर अथवा त्यही जनमुक्ति सेना तपाईँहरूले यो परिवर्तन, यो देश परिवर्तनको लागि त तपाईँहरूले बगाएको खुन पसिना त यो राज्यले हेर्नुपर्छ।
हजुर
अझै पनि प्रचण्ड बाबुरामहरूले हेर्नुपर्छ, जुन पार्टी फुटे पनि जुन ठाउँमा गए पनि हेर्नुपर्छ।
हजुर,
तर तपाईँहरू आफै आफै यो ठाउँदेखि टाढा जान खोज्ने, यो ड्रेसदेखि भाग्ने होइन, यो माओवादीको आवाजदेखि तपाईँहरू पर जान खोज्नुको कारण चाहिँ के हो? यसको जवाब दिनुहोस्, त्यसपछि बिदा मागौँ।
त्यसको भाग्नु, त्यसको टाढा हुनुको कारण एउटा चित्त नबुझेरै हो।
के कुरामा चित्त बुझेन?
एउटा हामीले जुन सोचेको त्यो चित्त सरकारले एउटा बुझाउन सकेन, हाम्रो नेताहरूले बुझाउन सक्नु भएन, त्यसको कारणले पनि हो।
यदि उहाँहरूले अझै पनि तपाईँहरूको मागलाई सम्बोधन नगरेर फेरि हतियार उठाउनुहुन्छ तपाईँहरू?
हत्या त हामी खै हामीले उठाउने त त्यस्तो छैन।
हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँले गरेका धेरै योगदानहरू छन् यो देशको लागि, रगत बगाउनु भयो, पसिना बगाउनु भयो, धेरैको उद्धार गर्नुभयो। तर अहिले पछिल्लो समय राजनीतिक परिवर्तन अर्कै धारमा हिँडिरहेको छ, के भन्नुहुन्छ तपाईँ? अब
मैले के भन्छु भनेपछि प्रचण्डलाई, यिनी सरकारहरूलाई, जुन उसलाई हामीले एउटा के देश परिवर्तन होस्, एउटा के किन किन होस् भनेर हामी लडेका हौँ, हामीले एउटा कुर्सी दिएका हौँ उहाँलाई, उहाँहरूले त्यो पुरा गर्नुभएको छैन। यो पुरा गर्नुपर्छ अवश्य पनि भन्न चाहन्छु।
जुन बेलामा जुन परिस्थिति थियो त्यही परिस्थितिमा तपाईँले ज्यान जोखिममा राखेर देशको परिवर्तनको लागि लड्नुभयो। यसको योगदान त देशले मूल्याङ्कन गर्नेछ एक दिन। अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर?
अन्तिममा मैले के भन्न चाहन्छु भने राम्रो मान्छेहरूले र आफू कमाएर खान सक्छन्, घाइते यस्तो अपाङ्गहरूले र कमाएर खान सक्ने स्थिति हुन्न, उनीहरूलाई बालबच्चा पाल्न सक्ने स्थिति हुन्न। त्यसको लागि किनकि सोच्नुपर्छ, केही व्यवस्था गर्नुपर्छ भन्ने हो। प्रचण्डले गरून्, यो राज्य पक्षले गरोस् भन्ने मलाई लाग्छ।
अब अन्तिममा म एउटा प्रश्न सोध्न चाहन्छु, यो तपाईँले लगाइरहेको ड्रेसको माया छ कि छैन तपाईँलाई?
यो देशको माया त छ नि, हिजोको दिनमा कति लड्यो, कति दुःख पाइयो, यसको माया त छ नि,
यो ड्रेसलाई धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्छु।
समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।